हेलो एन्ड नमस्ते everyone, welcome back to Yatri channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। सदा चाहिँ आज पनि हामी एउटा नयाँ राइडमा जाँदैछौँ। आजको हाम्रो राइड डेस्टिनेसन छ असुरा केभ, असुरा गुफा भन्छ यो ठाउँलाई चाहिँ। यो ठाउँ चाहिँ फर्पिङमा लोकेटेड छ। आजको राइडमा चाहिँ हामी तिनजना हुन्छौँ टोटल। सन्जोग हुन्छ, समीर अनि म। सन्जोग चाहिँ उतै मामा घरमा बसिरहेछ कलङ्कीमा, ऊ चाहिँ बल्खु आउँछ अनि बल्खुबाट हामी तिनजना भेट्छौँ, त्यतै हुँदै जान्छौँ हामी फर्पिङतिर। आज चाहिँ वेदर पुरै क्लियर छ, पानी पर्दैन होला आज चाहिँ। वेदर फोरकास्ट पनि क्लियरै देखाइरहेको थियो यता फर्पिङतिर। आजकल चाहिँ यो बाटो एकदम दामी बनेछ क्या, जस चलाउनु पनि एकदम मजा आउने, आनन्दले चलाउन पाइने। पहिला सानो हुँदादेखि नै यो बाटो ट्राभल गरेर हो नि त, अनि यस्तो धुलो खानु पर्थ्यो यो बाटो पहिले पहिले, जाम पनि त्यस्तै हुने क्या। प्लस टू र ब्याचलर हुँदा यो बाटो दह्रो ट्राभल गरियो। बाटो सानो हुँदाखेरि कस्तो हुन्थ्यो भने कलेज 10 बजे छुट्टी हुन्थ्यो, घर आइपुग्दाखेरि 12-1 बज्थ्यो क्या, त्यस्तो साह्रो जाम हुन्थ्यो क्या यो बाटो पहिला। जस ठिक छ, पिच भएर एकदम मजाको भएको छ। हामी आज जान लागिरहेको यो असुरा केभ चाहिँ एराउन्ड त्यस्तै 1.5 घन्टा जतिमा पुगिन्छ होला। अहिलेसम्म गएको त छैन त्यो ठाउँमा, तर पनि त्यो ठाउँमा के के छ भनेर चाहिँ थाहा छ। त्यहाँ मेन चाहिँ असुरा गुफा छ, धेरै ठुलो त छैन, ठिकठाक छ, जे होस् राम्रै छ भनौँ। अनि त्यो गुफाबाट अलिकति माथि गएपछि चाहिँ पार्क छ, जहाँबाट चाहिँ एकदम दामी भ्यू देखिन्छ। अनि त्यो पार्कबाट चाहिँ आधी घन्टा 45 मिनट जति माथि उकालो लागिसकेपछि चाहिँ एउटा मन्दिर छ, त्यो मन्दिरलाई चाहिँ पुरानो दक्षिणकाली मन्दिर भनिन्छ क्या। जस त्यहाँ गइसकेपछि तिनवटा ठाउँ चाहिँ घुम्न पाइन्छ, एउटा असुरा केभ भइहाल्यो मेन डेस्टिनेसन हाम्रो, अनि त्यहाँ माथिको पार्क, अनि त्यहाँ माथिको मन्दिर। यति बेला चाहिँ हामी बल्खु आइपुग्यौँ। यहाँबाट चाहिँ हामी लेफ्टतिर लाग्छौँ, जस फर्पिङ चोबार जाने बाटोतिर लाग्छौँ हामी। सन्जोग यतैतिर कुरिरह होला, कतातिर खोज्नु पऱ्यो।
यदि तपाईँमा ज्वरो आउने खोकी लाग्ने।
कहाँ छौ, कहाँ छौ?
अलि अगाडि आऊ, यहाँ टियुभन्दा अलि अगाडि म बसिरहेको छु।
ए ल ल, समीर आइपुग्यो त्यहाँ?
छैन आज।
कहाँ मुन्टो त त्यो?
आउन तिमी आउन, टियुभन्दा अलि अगाडि आऊ, टियु गेटतिर नरोकिकन सिधै आऊ म बाटो।
ल ल ल ल ल। ओइ पैसा बोकेको छौ? पैसा बोकेको छौ?
कति
पेट्रोल हाल्नु पऱ्यो।
छ अलिअलि?
कति अलिअलि भने ठ्याक्क भन न कति छ?
600-700 छ।
मलाई कति दिन्छ?
कतिको हाल्छु त्यो दिन्छु नि।
कति 500 हालिदियो? देऊ 500 दिएर। पेट्रोल पम्प त अगाडि छ होला त, छैन है? कहाँ छ? कहाँ छ भन् त?
14तिर होला, खै थाहा छैन है मैले।
कता? कि त यहीँबाट भर्नु पऱ्यो होइन?
हुन त परिहाल्यो नि।
ल जाउँ ल, ग्यारेन्टी भनेपछि जाउँ। यतातिरको बाटो पनि चलाउन चाहिँ मजाकै छ, अलिकति तल गएपछि चाहिँ लास्टै धुलै धुलो छ है। यहाँसम्म चाहिँ जे चलाउनु ठिकठाकै छ, रमाइलो छ। रिसेन्टली चाहिँ हामीले यो बाटो एकदम धेरै ट्राभल गरिसक्यौँ क्या। भुन्डोल जाँदा पनि यही बाटो गएको थियौँ हामी। रिसेन्टली फर्पिङ हाइड्रो पावर गएको थियौँ, त्यो पनि यतैबाट जाने हो। यो लोकेसन कता हो चाहिँ थाहा छैन, त्यो भएर ठ्याक्क गुगल म्याप हेरेर चाहिँ जानुपर्छ। टाइम टाइममा गुगल म्याप हेर्ने अनि यसो कोही लोकलहरूलाई सोध्ने। लोकलहरूलाई सोध्न चाहिँ सन्जोग छँदैछ, सन्जोगले सोधिहाल्छ। ऊ यता देखेको माथि हरियाली डाँडा पनि घुम्नको लागि चाहिँ एकदमै दामी छ। एकचोटि सुरज र म घुम्न गएको थियौँ क्या त्यतातिर, भिडियो चाहिँ बनाएको छैन, पछि कुनै दिन केटाहरूसँग गएर बनाइन्छ भिडियो चाहिँ। त्यो ठाउँ चाहिँ कस्तो छ भन्दाखेरि त्यो टपमा छ अनि यतापट्टिको भ्यू दामी देखिन्छ। केटाहरूसँग नाइट आउट जानको लागि एकदम दामी ठाउँ छ। अहिले रेनी सिजनमा चाहिँ बाटो एकदमै खत्तम हुन्छ क्या, त्यो भएर चाहिँ हामी जान पाएको छैनौँ। अलिकति पानी पर्न कम भएपछि चाहिँ हामी गएर बनाउँछौँ त्यो ठाउँ पनि। त्यो ठाउँमा चाहिँ प्रायः जसो मुभीहरू, म्युजिक भिडियोहरू सुटिङ हुन्छ क्या, राम्रो छ जस लोकेसन। यो गाडी पछाडि पनि सही लेखाएर रहेछ क्या, घरमा बस्यो आर्थिक चाप, विदेश गए बुढी टाप। यदि तपाईँहरू फर्पिङ हाइड्रो पावर पुग्नु भएको छैन भने यो बाटो हो जाने। मैले भिडियो पनि अपलोड गरेको छु, एकचोटि चेक गर्नु होला, मन पऱ्यो भने अवश्य पनि भिजिट गर्नु होला। म्याप हेर्नु पऱ्यो। अब 5 किलोमिटर।
यता को हुनुहुन्छ? सौगात ब्रो कहाँ गएको? मान्छे हाल्दैन। म्याप हेर्ने होइन, म्याप चाहिँ हेरिरहनुपर्छ। सेन्टर भनेपछि अझै 3 किलोमिटर बाँकी रहेछ। यदि तपाईँहरूलाई चाहिँ यतातिर आउन मन छ अनि कुनै पनि प्राइभेट भेहिकलहरू एक्सेस छैन भने चाहिँ तपाईँहरू पब्लिक गाडीमा आउँदा पनि हुन्छ। यतातिर पब्लिक गाडीहरू आइरहेको हुन्छ। त्यो असुरा केभसम्म आउँदा पनि तपाईँहरू गाडीमै आउँदा पनि हुन्छ, पब्लिक गाडीमै। यदि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ र यदि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ च्यानल सब्सक्राइब गर्नुहोला। यसरी नै मैले विकली नयाँ नयाँ ठाउँहरू देखाइदिरहेको हुन्छु। च्यानल सब्सक्राइब गरिसकेपछि चाहिँ जस तपाईँहरूलाई घुम्ने ठाउँको चाहिँ कमी हुँदैन। त्यही भएर मजाले भिडियोहरू हेर्नुहोला, नयाँ नयाँ ठाउँ घुम्दै गर्नुहोला। हामीले देखाएको ठाउँहरू पनि फोहोर नपारिकन एक्सप्लोर गर्दै गर्नुहोला। यदि तपाईँहरूको गाउँठाउँमा पनि कुनै त्यस्तो सुन्दर ठाउँ छ भने चाहिँ हामीलाई मेसेज गर्नुहोला या युट्युबमा कमेन्ट गर्नुहोला, हामी गएर भिडियो बनाउन ट्राई गर्छौँ। आज हामी जान लागिरहेको ठाउँ पनि जे होस् रिकमेन्डेसन आएर नै जान लागेको हो हामी, त्यही भएर यसो ठाउँहरू छ भने रिकमेन्ड गर्नुहोला।
आन्टी, असुरा गुफा कता हो? असुरा गुफा
अलि माथि
उयो बाटोबाट भित्र
यताबाट माथि म्यापले उल्टो देखाइरहेको छ सायद, उल्टो भन्दा अझै माथि देखाइरहेको छ। यहाँबाट माथि जाने रे, यहाँबाट भर्याङै भर्याङ आउँछ रे। यहीँ होला ल, यहीँ होला भाइ।
टक्क लाएर।
भोलि झार्छ यसले अब।
बिस्तारै झरे त राम्रो। खान्छ सन्छ
अलि हाल्न ल।
यसलाई के थाहा।
कता कता हुँदै आयौँ रे हामी?
आज हामी बल्खुबाट छिरेर फर्पिङ आइपुग्यौँ। फर्पिङबाट चाहिँ त्यो फाखेलको बाटो जुन हामी कुलेखानतिर जान्छौँ त्यो बाटोतिर फर्पिङबाट जस्ट राइट लागिसकेपछि 100 मिटर जति अगाडि आएपछि एउटा ठुलो बाटो छ, फेरि राइट लाग्ने।
फर्पिम।
त्यो ठुलो बाटोबाट राइट लागेर आएपछि जस्ट यो मन्दिर मिट हुन्छ।
जे चाहिँ मान्छेहरूलाई सोद्धा पनि थाहा हुँदो रहेछ, हामीले पनि सोधेर हो अनि म्याप पनि हेर्दै हो।
इन्फर्मेसनको जमाना छ होइन, अब यो धेरै कहाँ हो के हो बाटो कताबाट हो धेरै गर्नुहुन्न क्या ल्याङ्ने। मान्छेहरूलाई सोधे भइहाल्यो नि, बाटोमा गएर सोध्ने, यसो हेर्ने ठाउँको नाम हेर्ने, मान्छेलाई सोध्ने नि।
म्याप हेर्ने होइन,
ब्रो कहाँ मलाई लोकेसन पठाइदिने, एक्ज्याक्ट कुन बाटो जाने भनेर चाहिँ अस्ति एउटा कसले चाटिरहेको थियो तिमीलाई।
हो
त्यस्तो भाइहरूलाई चाहिँ म के भन्न चाहन्छु भने खोज आफै।
त्यही त, बब्बाल भर्याङ रहेछ ल।
यही छ है,
अँ भने माथिसम्म छ त यार पुरै। यहाँ थाक्नेहरूलाई यस्तो रेस्टिङ पोइन्ट पनि राख्दो रहेछ,
म त थक गएँ भाइ।
यस्तो थकान मेटाउने पोइन्ट। तर अहिले जान मिल्दैन त्यसरी नसोधी।
ए ल,
ए यता रहेछ नि त गुफा। ओ यो एकचोटि यो भिडियो भाइरल भएको थियो नि पुरै सही क्या। ओइ कस्तो तातो यार, यता नजिक त
तिमी गएको छैन है उमा? बौद्ध गएको छैन है पूर्णिमामा?
गएको छ। म पहिला जोरपाटी बसे मान्छे, बौद्ध जान्न त पूर्णिमामा।
सोध्नुपर्छ, सोधेर मात्रै
फुल सजावट के लिए
यति मात्रै रहेछ।
ए हो, थोडा जान मिल्छ होला। म चप्पल खोलेर जुत्ता खोलेर चाहिँ जानुपर्छ होइन।
चाहिँ असुरा गुफा हो, देख्न सकिन्छ। यतातिरबाट कताबाट पानी रसाइरहेछ। यहाँ चाहिँ पुरा स्ट्याचुहरू रहेछ, भगवान्को मूर्तिहरू। यहाँ पुरै यसरी राखेको छ।
टाढाबाट लेन्स नै टाढाकै हुनुपर्ने नि। यहाँ यस्तो हेरेको जस्तो फिल गरेर।
ख्याल हुँदो जाने शेर्पा गुम्बा।
के गुम्बा?
शेर्पा गुम्बा।
शेर्पा गुम्बा यताबाट?
ए गुम्बा यता छ। कति कति टाढा?
टाढा चाहिँ पहिले माथि जानु, माथिबाट झरेर उहीँ उहाँ गुम्बा पुग्छ।
ए माथिबाट झरेर गुम्बा पुग्छ?
गुम्बा पुग्छ।
कति बेर जति लाग्छ?
माथि लाग्छ आधा घन्टा।
ए आधी घन्टा।
पुरानो दक्षिण जानु नि माथि यहाँबाट।
यहाँ माथि चाहिँ पुरानो दक्षिणकाली।
पुरानो दक्षिणकाली।
ओके, यो भर्याङबाट माथि चढेपछि भ्यू हेर्ने ठाउँ छ अरे। भ्यू हेर्ने ठाउँबाट अलिकति माथि गएपछि पुरानो दक्षिणकाली रे। यो पार्क चाहिँ ठिक रहेछ है बस्नलाई। जस गुफा चाहिँ यतापट्टि तलपट्टि रहेछ, यहाँबाट माथि आएपछि चाहिँ यो पुरै पार्क जस्तो भ्यू पोइन्ट जस्तो ठाउँ रहेछ। यो चाहिँ कस्तो भन्दाखेरि यो तिम्रो पाँचवटा रङ हुन्छ क्या यो चाहिँ, यो
सेतो, हरियो, निलो, पहेँलो।
अनि यो पाँचवटा रङले चाहिँ पाँच तत्त्व, यो अग्नि, आकाश, जल, वायुहरू त्यो रिप्रेजेन्ट गर्छ क्या। यो पार्कबाट माथितिर लाग्यो भने चाहिँ हामी पुरानो दक्षिणकाली मन्दिर पुग्छौँ। अब पानी पर्न थाल्यो, गइन्छ कि गइँदैन थाहा छैन। तपाईँहरू आउनुभयो भने चाहिँ जानु होला अवश्य पनि। यो ठाउँ चाहिँ किन आउने भन्दाखेरि एकदमै पिसफुल ठाउँ छ क्या। तल गुफा पनि अति राम्रो छ है, सानो भए पनि एकदमै राम्रो छ, जस एकदम पिसफुल भाइब्स दिने टाइपको छ। अनि यो पार्क देख्न सकिन्छ, एकदम शान्त छ, मान्छेको भिड पनि त्यति साह्रो छैन। यहाँ आइसकेपछि चाहिँ यहाँभन्दा माथि चाहिँ पुरानो दक्षिणकाली मन्दिर छ क्या। हामी चाहिँ त्यहाँ जाँदैनौँ किनभने अहिले पानी पर्न लाग्छ। यदि तपाईँहरू यो पार्कसम्म आइपुग्नुहुन्छ भने चाहिँ माथि पनि अवश्य पनि जानु होला। यो ठाउँ भनेको चाहिँ त्यो मेन असुरा केभ भइहाल्यो, सानो छ तर एकदमै राम्रो टाइपको छ। अनि यो पार्क देख्न सकिन्छ, अति राम्रो छ, यो शान्त छ, आउँदा हुन्छ। अनि यहाँबाट माथितिर चाहिँ पुरानो दक्षिणकाली मन्दिर छ, आधी घन्टा जतिमा पुग्न सकिन्छ। तपाईँहरू जानु होला, घुम्नु होला। ठाउँ सफा छ, म्यानेज छ, डस्टबिनहरू राखेको छ, जे होस् फोहोरहरू त्यहाँ डस्टबिनमै फालेको छ मान्छेहरूले। तपाईँहरू आएपछि चाहिँ जे होस् जुन ठाउँमा जानुहुन्छ त्यो ठाउँमा फोहोर नगर्नु होला। This is the end of video. अब हामी नेक्स्ट विक भेटिहाल्छौँ। See you in the next video. Till then, good bye.
Record गरिरहेको छु भाइ, त्यो जे पायो त्यो बोलिरह।
के भन्नु, यसले यति क्लोजिङ गर्छ क्या लास्टमा।
Model smile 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 smile.
Hello.